कालिम्पोङको आयोजनामा आज Department of MSME and Tea West Bengal अनि वर्णज्योति एडुकेयरको संयुक्त पहलमा आजबाट थार्पो छोलिङ गुम्बा त्रिपाईमा थङ्गा पेन्टिङमाथि प्रशिक्षण शिविर आरम्भ गरिएको छ। आजबाट सुरु गरिएको उक्त प्रशिक्षण 45 दिनसम्म चल्ने भएको छ भने उक्त विषयमा इम्प्लोइमेन्ट अफिसर डिकिला भुटिया साथै वर्णज्योतिका कोअर्डिनेटर सन्दीप दासले थप बताएका छन्।
एम्फसिस छ, तपाईँ PBSSD भन्नुहोस् या हाम्रै लेबर डिपार्टमेन्ट भन्नुहोस् या MSME department भन्नुहोस्, र सर पनि, I think you'll agree with me, sir, कि यसमा स्किल डेभलपमेन्टमा चाहिँ गभर्मेन्टले एकदमै जोड दिँदैछ। किनभने एज एन इम्प्लोइमेन्ट अफिसर म तपाईँहरूलाई सिनेरियो चाहिँ भन्नु सक्छु क्या। आजको दिनमा चाहिँ तपाईँहरूले भन्नुहुन्छ नि, त्यो जुन चाहिँ कन्सेप्ट छ एउटा सबैजनाको कि only government job is a job, that is totally wrong. यहाँ त सबैजना यङ रहेछ। So I'll make a mix of English and Nepali and tell you all. जुन चाहिँ एउटा धारणा छ कि मैले गभर्मेन्ट जब पाएँ भने मात्रै that is a job, that is not so. किन मान्छेकोमा धेरै किसिमको कला, धेरै किसिमको ट्यालेन्टहरू हुन्छ र त्यो मध्यनजर राखेर चाहिँ गभर्मेन्टले के गरेको छ भने जुन चाहिँ स्किल डेभलपमेन्ट प्लेटफर्म दिएको छ, जस्तो PBSSD हामीले भन्यौँ, हाम्रो डिपार्टमेन्ट र हाम्रो यहाँनिर सरहरूको MSME डिपार्टमेन्टद्वारा चाहिँ यो चाहिँ it is a very great opportunity. And specially मलाई के लाग्यो भने it is very historic as far as अब इम्प्लोइमेन्ट त छँदैछ यसमा, because तपाईँहरू एकपल्ट स्किल्ड भयो भने यहाँनिर यसले कल्चर मात्रै अघि बढाएको छैन, यसले के गर्दैछ भने it is upgrading your skill. र आजको दिनमा as a interior decor fan also personally म I can tell you, जुन चाहिँ मार्केट छ, थाङ्का पेन्टिङको जुन चाहिँ मार्केट छ साउथ इस्ट साउथ एसियामा, it is very very large. र आजको दिनमा चाहिँ थाङ्का पेन्टिङ चाहिँ एउटा मोनेस्ट्रीको वाल्समा मात्रै या हाम्रो छोस्याममा, हाम्रो प्रेयर रुममा मात्रै के भन्छ, अडर्न गर्दैन। It adorns in the sense अहिले it has found a pride of place in sitting rooms of decor. आज एकदम high end value, decor value छ थाङ्काको। सो which means that यहाँ तपाईँले यो स्किल ट्रेनिङ लिएर चाहिँ you can make a self employment out of it. Again, स्किलसँगै जुडित अर्को एकदमै इम्पोर्टेन्ट एस्पेक्ट अफ इम्प्लोइमेन्ट हो सेल्फ इम्प्लोइमेन्ट। र यहाँ बसी बसी पनि तपाईँहरूले यहीँनिर घरैमा बसेर पनि यहाँनिर 45 डेजको थाङ्का लिएर, अफकोर्स ट्रेनिङ लिएर, that is just the beginning. Advance, I would request sir and all to give an advance course also, because यो त 45 डेजमै सिक्ने त होइन, होइन? एन्ड ह्याभिङ सेड that, तपाईँलाई कल्चरल एस्पेक्ट भनौँ भन्यो भने, see, for me personally यो आज चाहिँ एकदमै हिस्टोरिक डे हो, किनभने as it is Kalimpong has a big history in terms of Buddhism also. जुन चाहिँ बुद्धिस्ट सर्किट अहिले यहाँ स्प्रेड हुँदैछ, we have so many monasteries coming up. At one point यो जुन चाहिँ सिल्क रुट, सिल्क रुट भन्छ नि हामीले, it was not a silk route, it was a wool route. टिबेटबाट वुल ल्याएर तल सिलगढीमादेखि सिलगढीसम्म लगेर, त्यहाँदेखि ट्रेनले लगेर क्यालकाटा लगेर यहाँको वुल ब्रिटिस टाइममा लगिन्थ्यो अरे। That's why it is known as the wool route, and that is why तपाईँले देख्नुहुन्छ कि प्रायः हाम्रो मोनेस्ट्रिज इस्टाब्लिसमेन्ट्सहरू एकदमै ठुल्ठुलो छ, बजारहरूमा पनि होइन, बेसी बुद्धिस्ट आइटम्सै छ। र यो प्लेटफर्म चाहिँ तपाईँहरूलाई I request you all to please use it very very properly, because यसको जस्तो मैले भने कल्चरल सिग्निफिकेन्स पनि हुँदा हुँदै पनि यसको इम्प्लोइमेन्ट भ्याल्यु पनि पुरै छ।
रिस्पॉन्सिबिलिटी MSME DIC से दिया है, तो एक ये थांका ट्रेनिंग का ये इससे 45 डेज प्रोग्राम, हमको जितना आइडिया लगा थांका पेंटिंग के बारे में कि 45 days program is not enough, तो इसके आगे हम लोग और भी कुछ कोशिश करेंगे एडवांस लेवल ट्रेनिंग के लिए कि एटलीस्ट 3-4 मंथ्स के लिए हो, ठीक है। तो फिलहाल ये 45 डेज़ के लिए ट्रेनिंग होगा और हम लोग ये भी प्लान कर रहे हैं कि इसको एक नेशनल लेवल तक कुछ एक्सपोजर मिले, तो इसलिए हम लोग ये 45 डेज़ ट्रेनिंग जब चलेंगे उसका लास्ट वीक में हम लोग एक नेशनल वर्कशॉप भी करेंगे, ठीक है। उसमें बाहर से भी आर्टिस्ट आएंगे who are interested to know about the Thangka painting. There are many artist who does not know about this माने painting and arts of this Buddhist art. It is a very माने precious art और हमको जो लग रहा है यहाँ पे आके एंड ये थांका पेंटिंग के बारे में थोड़ा समझ के कि बाहर का आर्टिस्ट को भी जानना चाहिए इसके बारे में कि बुद्धिस्ट आर्ट का इम्पोर्टेंस एंड इसका जो डेप्थ ऑफ The painting, ये भी थोड़ा जानना चाहिए, and that is why we'll conduct a national workshop here and